हेलो, गुड मर्निङ, नमस्ते, सेवा से मुन्ना। अनि म यहाँ सन्चै छु, तपाईँहरू पनि सन्चै आरामै हुनुहुन्छ होला भन्दै म आज मेरो भिडियोमा आइसकेको छु। र आजको भिडियो चाहिँ मेरो फेरि पनि यात्राकै क्रममा हुनेछ र भिडियोलाई हेरेर साथ दिनुहोला, सपोर्ट गर्नुहोला भन्दै आजको भिडियो चाहिँ म यो पार्कबाट सुरु गरिसकेको छु। र आजको मेरो भिडियोको कन्टेन्ट खास त्यस्तो केही छैन, म यात्राकै क्रममा बनाउने गर्दछु र सबैजनाले हेरेर सपोर्ट गर्नुहोला भन्न चाहन्छु। र आजको भिडियोमा विशेष गरेर म यो पार्कदेखि सुरु गरेँ। अस्ति पनि म यहीँदेखि सुरु गरेको थिएँ। जाने ठाउँ छैन, नयाँ नौलो ठाउँहरू विशेष त्यस्तो खालको कन्ट्याक्टहरू आयो भने चाहिँ जाउँला र मेरो भिडियोलाई हेरेर सहयोग गर्नुहोला भन्न चाहन्छु। आजको विशेष यस्तो खास भिडियोहरू भन्नुपर्दाखेरि सहर बजारतिरको यसो भिडियोहरू ल्याउनु पर्छ, हेर्नुपर्छ। गाउँघरतिरको भिडियोहरू मेरो छैन। यो चाहिँ माछा भौडीको चाहिँ चोक हो यो। यहाँबाट म भिडियो स्टार्ट गर्दै अगाडि बढ्दैछु। भिडभाड छ, बाटो क्रस गर्नु पनि अलिक गाह्रो गाह्रो छ। र सधैँ मेरो भिडियोलाई हेरेर सपोर्ट गरिदिनु होला भन्न चाहन्छु है। यो चाहिँ हाम्रो माछा भौडीको अड्डा। माथिदेखि आउने रोड चाहिँ पाहाडदेखि झर्ने रोड हो। नमस्कार। अनि यताउता चाहिँ भान्चोकतिर जान्छ। आज फेरि छोटे भाइले मेरो चाहिँ गाडी बनाउने चान्स पायो। हिजो अस्ति एक महिना मात्रै भएको थियो बनाएको, आज फेरि बिग्रेर यी दोस्त। तेरा उम्र कितना है? 10 11 कितना? 10 कितना है?
ए 15।
ए 15 नहीं है, 10।
ए 15 है।
पुलिस नहीं पकड़ेगा। छोटे वायरल है। आगे वीडियो में मैंने यूट्यूब में डाल दिया ना, वायरल है। ओ छोटे, कितना उम्र है? सच बोल।
एक बार देखो कैमरा में।
सच बोल, झूठ नहीं बोलेगा तू, झूठ नहीं बोलना पड़ेगा।
विश्वकर्मा टच करके बोल रहा हूँ, 15 साल है, 15।
अच्छा से, अच्छा से। हाँ,
अब युट्युबमा भाइरल हुने भयो।
किन फुच्चे यो साह्रै तातिन्छ? किन तातिन्छ यति साह्रो? त्यहाँ
तातिन्छ नि, इन्जिन तातिन्छ, यो पनि तातिन्छ नि।
यो माल डुप्लिकेट सबै परेर। कप, यसको नाम कप। यो चाहिँ इन्जिन छेउको हो। यस्तो अवस्थामा भएको छ मेरो गाडी बिग्रेर पुरा जम हानेको हानै थियो। के भयो भनेर डक्टरकोमा ल्याएको त यो डक्टर पनि फेरि यत्रो छ, सबै भत्किएछ। छोटा छोटा डक्टर।
छोटा डॉक्टर है, मोरङको।
ए मान्छे मरौँ।
कुन त्यो पार्ट दोकानमा लाग्यो।
ल कान्छा, राम्रो बनाइदेऊ होइन, राम्रो बनाइदेऊ।
जल्दी अच्छा से बना दे। हो
अङ्कलले तिम्रो भिडियो गरिरहेछ होइन, अनि भाइरल हुन्छ। राम्रो काम गरिदेऊ ल।
भइसकेको छ।
अनि भरे बेलुका शिवराई ब्लगमा हेर्नु।
ल अच्छा से बना दो, जल्दी बना दो।
त्यो चाहिँ फेरि धरानमा फेमस, वर्ल्ड फेमस हुन्छ।
क्यों ग्रिज बाहर
ज्यादा हो गया ग्रीस।
रबर में डालना पड़ेगा, रबर में।
कैसे करते?
हाँ, ऐसा।
कुरा भइहाल्छ।
इतना छोटा लड़का, इतना बड़ा मिस्त्री।
मान्छेलाई पैसा तिर्ने मान्छेलाई तपाईँले त माग्दा पनि हुने हो भन्नु,
मैले।
होइन माग्दा पनि हुने हो भन्नु क्या।
इधर एक बार इधर।
मैले पठाइदिएको हो,
हाय।
मलाई त।
अच्छा हुआ, अभी हो गया, हो गया।
अच्छा से डाल दो।
मान्छेहरू पैसा कस्तो कस्तो आएको
त्यही पनि दामी।
त्यसले यो 1000 रुपियाँ किनेर हाल्यो, अलिकति पिछे उठायो, अनि यतिकै बनाउनु 13,000 लिन्छ। मैले पहिला त्यत्रो गर्दाखेरि चाहिँ 5,000 भन्दा माथि
तल त बन्द छ मुन्ना, उहाँ अगाडि पारीपट्टि त्यहाँ। अनि यो नट पनि एउटा खै कहाँको स्लिप भएको
ये क्या है?
गोटी
क्यों?
अच्छा टाइट होता है। मामा को पूछ के देखिए एक बार।
वासर बनायो उसको।
ये आदमी तो कमीना है क्या?
मोटा हुआ सर। कपड़ा दीजिए, कपड़ा।
ए कितना बार कपड़ा देना पड़ेगा?
अब
इसने मेरा कपड़ा चटनी बना के खा रहा है,
कहाँ हुने भयो?
ये छोटा कमीना।
अच्छा से कर वहाँ भिडियो कर रहा है अंकल।
यो चाहिँ भानुचोकतिर जाने रोड हो। अहिले चाहिँ हामी विशेष गरेर इलाका प्रहरी कार्यालयतिर जाँदैछौँ। त्यहाँनिर एकजना साथी चाहिँ हिजो अस्ति गाडी एक्सिडेन्ट गरेर पर्नु भएको छ र त्यहाँनिर जाँदैछौँ। यहाँ साथीहरूसँग खादिएको छौँ गुडुङडुङ।
नाम पनि भनौँ न।
यहाँनिर हुनुहुन्छ हाम्रो योगेश सम्म आङफे, अनि नरेन्द्र राई, अनि के पो तपाईँको नाम, शिवकुमार डन, अनि उता विष्णु कुमार लिम्बू।
बलबहादुर नाम। शिवकुमार।
हामी चाहिँ जाँदैछौँ यहाँनिर र साथीलाई भेटेर यसो आउनु पर्यो, के कसो छ कस्तो स्थितिमा छ बुझेर आउनु पर्यो भनेर हिँडेको हामी चाहिँ।
बलबहादुर।
अहिले बिरामीको अवस्था अलिक गम्भीर छ भन्ने कुरो छ। ए होस आयो अरे, ए बोल्दैछ अरे, ए तपाईँले हिजो मरो भनेर ए म त
आइपऱ्यो नि त झन्।
त्यसो भन्नु हुँदैन त नि।
गल्ती।
ए
होइन, आइपरेको नि त्यो।
अरे यो चाहिँ पुतल लाइन हो, पुतल लाइनमा यस्तो भिडभाड हुन्छ। यहाँनिर दोकान। ए म चाहिँ अगाडि बस्नु पर्थ्यो है, ठिक छ।
अहिले आउँदा
अनि यता हामी है, हामी पनि यता छौँ। फेरि देखिँदैन देखिएन भनेर रिसाउनुहुन्छ भनेर म पनि मेरो देखाउँदैछु खोप्रा
के हो भने मेरो देखाउँदैछु।
होइन। भाटभटेनी छेउ आइपुग्यौँ र यहाँको सडकहरू चाहिँ एकदम सुन्दर छ, चिल्लो छ, फराकिलो छ। अब भेट्न चाहिँ दिने हो कि नदिने हो?
दिन्छ होला गइसक्यो भने यत्रोजना गएको दिन्छ होला तिनीहरूले नजर आउँछ। हामी बाहिरको मान्छे। तपाईँको को आफन्त होइन? हजुर। ट्राफिकको तपाईँ?
र अहिले चाहिँ हामी
होइन, हाम्रो
रागाचोकमा आइपुग्यौँ। रागाचोकको बाटो हुँदै अब हामी चाहिँ खेल्दै आउँदैछ। एकछिन है बिस्तारो है।
रिक्सा नल्याऊ है अगाडि आएर।
आजको भ्लगमा चाहिँ मेरो यस्तै यस्तै रहने भयो। साथीभाइहरू दुःखमा परेको बेला यसो भेटघाटमा हिँडेको।
ए पर जानु पर्यो।
बच्चाको दया गरे हो नि जाँदैछ होइन।
कुन चोक पो भन्छौँ, इलाका प्रहरी कार्यालय ऊ तल छ।
तपाईँलाई पहिला त
अहिले रमाइलो चोक अरे। ल हामी चाहिँ इलाका प्रहरी कार्यालयमा आइपुग्यौँ तलतिर।
पुलिसहरू नि अगाडि डन्डी बोकेर जाँदैछ,
अब यत्रोजनालाई भेट्न दिने हो कि नदिने हो?
दिन्छ होला नि।
को नि यहाँ पुलिसहरू पनि जाँदैछन् डन्डी बोकेर। हाम्रो
अब हाम्रो
सुरक्षाकर्मीहरू हाम्रो अगाडि अगाडि सुरक्षा दिँदै जाँदै हुनुहुन्छ। यहाँ त इलाका प्रहरी कार्यालय चाहिँ यहाँ तल।
यही बाटोमा आऊ यताबाट भनेर
ल हामी चाहिँ आइपुग्यौँ इलाका प्रहरी कार्यालय। पुग्यौँ हामी इलाका प्रहरी कार्यालय। यहाँनिर गाडी राखौँ न मिलाएर।
हेलमेटभित्र होला मासले तर बिमा
ए बाहिरदेखि त खिच्नु यसो मिल्छ होला। यहाँ चाहिँ इलाका प्रहरी कार्यालय, अब भित्र त खिच्नु दिँदैन होला अब यसो।
दिन्छ
अब हामी चाहिँ भेट्न आएको थियौँ, भेट्न मिलेन। अब 9 बजीदेखि ए 7 बजीदेखि 9 बजी अरे, र बेलुकी 3 बजीदेखि 5 बजी, बिहान चाहिँ 7 बजीदेखि 9 बजी रहेछ।
के के लान दिन्छ भने नास्ताहरू सोध्नु पर्ने त्यो भयो नि त।
दिँदैन होला, जानु त सोध्नु, भिडियो गर्नु दिने हो कि नदिने हो हेरौँ।
दिन्छ नि, के नचिक्ने, आफ्नै हो, आफ्नै घर किन नदिने?
यो बिरा ए के अरे त्यो थुनुवालाई केही खाजाहरू ल्याइदिन मिल्छ?
थुनुवा
मलाई भित्रबाट हुँदैन।
यता र मिल्दैन।
भन के के दिनुहुन्छ?
ए
एप्पलहरू पाउँछ? एप्पलहरू पाउँछ?
पाउँदैन नि,
पाउँदैन?
भित्रैदेखि अरे।
तर कति न हो, धेरै दिन त हुँदैन नि त्यो।
अब खाने कुराहरू केही पनि ल्याउनु मिल्दैन अरे, फ्रुट्सहरू केही पनि भित्रैदेखि दिन्छ अरे। र अब
भरे भरे आउँछ।
हामी चाहिँ फर्किने, यहाँ भेट्ने कार्यक्रम थियो, पाइएन, समय मिलेन।
9 बजीदेखि 11 भनेको किन टाढो भएको गयो के त?
आयो
यहाँ इलाका प्रहरी कार्यालयको अगाडि हामी आएको थियौँ, अब फर्किँदैछौँ।
नमिल्ने अरे 7 बजीदेखिको
कहाँदेखि फर्काउनु?
बिहान 7 बजीदेखि 9 बजीसम्म रहेछ, हामी चाहिँ 9:30 आइपुग्यौँ। सरकारी टाइममा मिल्दैन अरे, हामी चाहिँ फर्केछौँ।
त अगाडि नै बस पऱ्यो।
ल होइन मिल्दैन त्यस्तो।
अलि
ल हामी चाहिँ फर्केको है, यहाँ भेटघाट गर्नु नि पाइएन। अब बिरामी चाहिँ सिकिस्त थियो अरे, होस खुलेको छ अरे।
आजभोलि तपाईँहरूको
गाडी भर्खर निस्केर गयो, अलिक छिटो भेट्टा। हाम्रो चाहिँ बिजोग रमाइलो भयो है। के गर्नु अब यस्तै हो।
सबै हल्लारी हल्लारी राखेको थियो पछाडि।
ल
कहाँबाट बेताडको भयो? अहिले पराडो हुन्छ।
ल यहाँ इलाका प्रहरी कार्यालयको गाडी पनि बाहिर जाँदैछ। ल नमस्कार गरिदिनुहोस् है, मेरो भ्लगमा नमस्कार गरिदिनुहोस्। ल हामी सँगसँगै निस्किएको, अब उसको पछि पछि जाँदैछौँ। हामी चाहिँ भानुचोकतर्फ फर्किँदैछौँ अहिलेलाई।
उल्टै नमस्कार गर्ने होइन।
र हामी
त्यो हल्दारले बाई बाई गर्थ्यो त।
हो।
त्यो अहिले निस्किँदै यस्तो यस्तो गरिदिरहेको छ त बाई बाई।
भानुचोकमा आइपुग्यौँ। भानुचोकभन्दा अलिक तलतिर छौँ। यहाँनिर चाहिँ हामी साथीभाइ यसो साथीको एक्सिडेन्ट भएको थियो र त्यहाँनिर हामी चाहिँ भेटघाटको लागि गएको थियौँ। भेट्नु पाइएन, दुःख लाग्यो, दुःख लागेको छ। अब यो एउटा कुरो चाहिँ थाहा पाइयो, अब थुनुवा भेट्ने टाइम चाहिँ बिहान 7 बजीदेखि 9 बजीसम्म रहेछ र दिउँसो चाहिँ 3 बजीदेखि 5 बजीसम्म रहेछ।
कहाँको
ल
गाडी
जता र जाउँ न। ए यहाँनिर गाडीहरू भिडभाड, भानुचोक हो यो चाहिँ। अरू बेला म गाडीदेखि गर्थेँ भने अहिले चाहिँ म समाएर गर्दैछु।
उहिलेले छैन यहाँको खाल्टा खुल्टी थियो
यो चाहिँ भानुचोक, खाल्डा खुल्डी रातभरिमा बनाएछ।
उता माथिबाट चाहिँ बनाएको
यतापट्टि बस पार्कहरू छ, यता उँभो। यो चाहिँ भानु भक्तको मूर्ति, यो घन्टाघर, धरानको चर्चित घन्टाघर।
मलाई यहाँ के छ जानु 8 नम्बरलाई छाप्ने छाप्ने
हजुर, पहिला छाप्ने थियो नि,
मैले देखेको त फेरि 10 रुपियाँको यति दिन्थ्यो चिउरा र राणाको आटा।
अहिले त छैन। अहिले 10 रुपियाँ दियो भने त म त 3 प्लेट खाइदिन्छु।
10 रुपियाँमा यति दियो अनि 3 प्लेट खाइदिने।
कति त्यतिखेर तपाईँको त्यो त्यतिखेर देउरालीमा 200-300मा सिट पाइन्थ्यो।
ल यो चाहिँ रत्न रोड।
त्यता भने यहाँ सुन किन्न
ल तपाईँहरूलाई सुन चाहियो भने यहाँनिर सुन किन्न आउनुहोस् है। यो लाइनमा रत्न रोड भन्छ, भानुचोकभन्दा 200 मिटर मासतिर।
आज के बार हो? सोमबार बन्द होला।
ल बब्बालै छ भिडियो आजको, दामी छ।
त्यतिखेर लुगा त्यो चौकीदेखि खाना लागेपछि 200-300 रुपियाँ सिट
ल हामी चाहिँ आइपुग्यौँ है।
यो प्यासेन्जर झारौँ।
ल है म पहिला झर्छु है, फर्स्ट म झर्छु।
गयो।
ल झरौँ है। हामी चाहिँ इलाका प्रहरी कार्यालय गएर फर्केको।
ठिक्क गयो त।
ल
ल आउनु, लुगा तलै ल्याउनु।
ल फर्केको। अब चाहिँ हामी आइपुग्यौँ हाम्रै ठाउँमा।
त्यसले फेरि
हेर्दै जानु होला मेरो भिडियोलाई।